नमस्कार, समय सन्दर्भमा तपाईँलाई हार्दिक स्वागत छ। म जीवन खड्का। आज पनि हामी लगानी सम्मेलनमै केन्द्रित रहेर कुराकानी गर्नेछौँ। लगानी सम्मेलन भइरहेको छ, भव्य रूपमा भइरहेको छ। थुप्रै देशका 55 देशका लगानीकर्ताहरू, 1500 भन्दा बढी लगानीकर्ताहरूको जमघट भएको छ। निजी क्षेत्र पनि यसपटक खुसी छ, किनकि तपाईँहरू पनि आयोजक हो है भनिदिएको छ सरकारले र अध्यादेश ल्याएर कानुन संशोधन गरेको छ सरकारले। त्यसपछि पनि निजी क्षेत्र अलिकति खुसी नै देखिएको छ। अब निजी क्षेत्रले अहिलेको सिनारियो मात्रै खुसी व्यक्त गरेको हो कि लगानी गर्नको लागि पनि तयार हुन्छ, त्यो चाहिँ अब भविष्यले पनि देखाउला। र विदेशी लगानीकर्ताहरू कति आउँछन् र प्रतिबद्धता कति हुन्छ र त्यो प्रतिबद्धता साँच्चैको ठोस लगानीमा रूपान्तरण हुने वातावरण सिर्जना हुन्छ कि हुँदैन, यिनै सेरोफेरोमा केन्द्रित हुन्छौँ। स्टुडियोमा उपस्थित हुनुहुन्छ उद्योगी व्यवसायी भरतराज आचार्य, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद, thank you.
कस्तो चलिरहेछ? आज पनि छ लगानी सम्मेलन, हिजोदेखि भइरहेछ। कस्तो अपेक्षा थियो? तपाईँहरू त आयोजक पनि, अब नेपालका निजी लगानीकर्ताहरू पनि आयोजक बनेका यो कार्यक्रम कस्तो भइरहेछ?
हो, यो पटकको लगानी सम्मेलनमा चाहिँ खास सरकारले निजी क्षेत्रलाई नै एउटा को-अर्गनाइजरको रूपमै सहभागिता जनाएको छ। त्यो चाहिँ एउटा सकारात्मक रूप नै हो, किनभने नेपालको चाहिँ इकोनोमीमा प्राइभेट सेक्टरको in terms of GDP, in terms of employment सबैमा चाहिँ मोर देन 80% कन्ट्रिब्युसन छ होइन। त्यसो हुँदाखेरि यो लगानी सम्मेलन भनेको गभर्मेन्टले, कुनै पनि मुलुकका गभर्मेन्टले चाहिँ एउटा फेसिलिट गर्ने हो र त्यो गभर्मेन्टले चाहिँ त्यहाँ प्रोजेक्ट्सहरूको बारेमा अथवा कन्ट्रीको इन्भेस्टमेन्ट क्लाइमेटको बारेमा चाहिँ उसले चाहिँ एउटा मार्केटिङ गर्ने हो, एउटा मार्केटिङ टुल्स हो।
तपाईँलाई मैले सोधिहालेँ, इन्फर्मेसन डेस्क जस्तो लगानी सम्मेलन हो, तपाईँ अलिकति डिक्लेयर बनाइदिनुहोस् न हामीलाई।
तर बिजनेस
इन्फर्मेसन दिने हामी यो परियोजना छ भनेर दिनको लागि त हामीले अन्य डिजिटल्ली माध्यमहरू अपनाउनु पनि सक्थ्यौँ होला। लगानी सम्मेलनमा त ठोस एउटा लगानी आउने इन्भाइरोमेन्ट क्रिएट गरिसकेपछि सम्भवतः त्यहाँ हस्ताक्षर
होइन, बिजनेस मोडलमा के हुन्छ भने यो एज अ स्टेट पनि एउटा बिजनेस हो। एज हामीले स्टेटलाई बिजनेस मोडल गऱ्यौँ भने एउटा मार्केटिङ जस्तो एउटा इन्टरप्राइजेसको एउटा मार्केटिङ भने एउटा सशक्त टुल्स हुन्छ नि त्योलाई सस्टेन गर्नलाई, त्यस्तै इकोनोमिक ग्रोथको लागि एज अ नेसनलाई एउटा चाहिँ इन्टरप्राइजेसको रूपमा हामी चाहिँ यसरी कल्पना गऱ्यौँ भने इकोनोमिक ग्रोथहरू, रेभेन्यू जेनेरेट, इम्प्लोइमेन्ट जेनेरेट, सबै किसिमको चाहिँ इकोनोमिक एक्टिभिटिजहरू बढाउनको लागि एउटा मार्केटिङ टुल्स अनिवार्य हुन्छ। यो पनि एउटा कन्ट्रीको सोकेसिङ हो। यो तपाईँको डिजिटल प्लेटफर्म
सेलर र बायर जस्तो सेल गर्नेले सेल गर्छु र किन्नेले किन्छु भनिसक्ने वातावरण हामीले पहिले मार्केटिङ गरेर त्यो वस्तु बिक्री गर्नकै लागि, किन्नकै लागि आइदिएको भए अलि बढी लगानी सम्मेलनको सार्थकता हुने हो कि भन्न खोजेँ मैले, एउटा सामान्य रूपमा बुझ्दा।
होइन, यो ठ्याक्कै फेरि प्रडक्ट सेल्स एन्ड सर्भिसेस भित्र मात्रै पनि हुँदैन, किनभने इन्भेस्टमेन्ट भनेको त सर्टेन चाहिँ एउटा टाइमलाइन चाहिन्छ होइन। इन्टरप्राइज इनेबलिङ हुनुपऱ्यो, त्यसलाई अपरेटिङ गर्नुपऱ्यो, रिपार्टेसन हुनुपऱ्यो, त्यसपछि प्रफिटहरू जेनेरेट गरिसकेपछि प्रफिट कसरी लाने भन्ने कुरा हो। संसारका लगानीकर्ताहरू आउने नै नाफाकै लागि हो, लेजिमेटेड प्रफिट्सहरूको लागि नै हो होइन। कसैले पनि एकदम यो मुलुक चाहिँ मलाई एकदम माया लाग्यो, यसमा के काम गरौँ भनेर कोही पनि आउँदैन, त्यो अपेक्षा पनि गर्नुहुन्न।
पैसा कमाउन आउने, सिधै भाषामा भनिदिनु न, पैसा कमाउन आउने।
डेफिनेटली त्यसले चाहिँ इन्टरप्राइजेस गर्दाखेरि इम्प्लोइमेन्ट जेनेरेट हुन्छ, कन्ट्रीले चाहिँ एउटा तपाईँको रेभेन्यू जेनेरेट हुन्छ र स्केलअप हुन्छ, इकोनोमिक स्केलअप हुन्छ होइन। त्यस अर्थमा चाहिँ हामीले चाहिँ संसारभरिमा लगानीकर्ता आउन्, लगानी बढोस् भन्ने चाहिँ स्टेटले लिने अपेक्षा हो
मेरो एउटा मात्रै तपाईँसँग प्रश्न के भने, हामीले जो प्रोजेक्टहरू राखेका छौँ, 150वटा प्रोजेक्टहरू राखेका छौँ, ती प्रोजेक्टहरू देखाउनको लागि मात्रै यो यो छ भन्नको लागि मात्रै लगानी सम्मेलन जरुरी हो कि होइन, त्यति मात्रै बुझ्न खोजेँ मैले।
होइन। अब
त्यो त अन्य माध्यमबाट पनि देखाउन सकिन्थ्यो होला।
होइन
हाम्रो कानुन, हाम्रो यी कुराहरूमा हामीले कन्भिन्स गर्ने अन्य कुराहरूले लगानी सम्मेलनमा हामीले खोजेको जस्तै ठोस परिणाम आओस् भन्नेसम्म पुगेर 2-4 महिनापछि हामीले यी कुराहरूलाई अहिले नै फ्लो गराइदिन सक्थ्यौँ नि त ती लगानीकर्ताहरूमा।
होइन, यस्तो लगानी सम्मेलन भनेको एउटा गेटवे हो, it's not a complete होइन। अब एउटा चाहिँ नेपाल चाहिँ is a ready for business भनेर इन्टरनेसनल कम्युनिटीलाई मेसेज दिने एउटा टुल्स पनि हो एउटा होइन।
एउटा मेसेज दिने काम।
त्यसो हुँदाखेरि यसलाई हामीले सकारात्मकै ल्याएको छौँ र यही सन्दर्भमा कुनै पनि एउटा चिजको सन्दर्भ हुनुपर्छ नि त। यो सन्दर्भमा केही नयाँ कानुनहरू परिवर्तन भएर आए जुन चाहिँ हामीले अपेक्षा गरेका थियौँ, त्यो पनि अध्यादेश मात्रै फास्ट ट्र्याकमा चाहिँ संशोधन भएर आएको छ। एउटा लगानी सम्मेलनको हामीले आयोजना गरेर त्यो छिटो भयो कि त्यसले त
खुसी हुनुहुन्छ तपाईँहरू यो सरकारले जुन अध्यादेश मार्फत कानुन संशोधन गरेको छ नि?
होइन, हामीले भन्दै यो यो पर्याप्त छैन, तर एउटा चाहिँ स्टेप अहेड भयो, किनभने हामीले 30-32वटा कानुन जो चाहिँ निजी क्षेत्रलाई गभर्न गर्नलाई अहिले छ भनौँ न, अझ विभिन्न किसिमका स्टेटहरूले र स्थानीय सरकारले निकाल्ने आफ्नै किसिमका चाहिँ फेरि कार्यविधिहरू पनि छन् होइन। ती बाहेक पनि 30-32वटा कानुनमा समयानुकूल गर्नु परिवर्तन गर्नुपर्ने छ। अहिलेको चेन्जिङ बिजनेस मोडललाई त्यो कानुनले एडप्टेसन गर्नुपर्ने छ। किनभने आजभन्दा 60 वर्ष पुराना कानुनले आजको कन्टेस्टको बिजनेस मोडललाई त्यसले एड्रेसै गर्दैन।
बनाइएका कानुनहरू अहिले व्यवहारिक रूपमा जान सक्दैन।
हामी हाम्रो टेक्नोलोजीमा, हामीहरूको बिजनेस मोडलमा, हामीहरूको कन्जप्सन प्याटर्नमा, हाम्रो वे अफ लिभिङमा सबै चेन्ज भएको छ नि। त्यो चेन्ज चिजलाई एडप्टेसन गर्न त नयाँ कानुन आवश्यकता छ।
सरकार त विदेशी लगानीकर्ताहरूलाई लगानी ल्याउनको लागि चाहिँ अध्यादेश ल्याउनु पनि तयार हुँदो रहेछ। निजी क्षेत्रले चाहिँ बारम्बार भनिरहेका कुराहरूलाई चाहिँ वास्ता गरिरहेको थिएन। हुन त तपाईँहरू यसमा सकारात्मक बोल्नु होला, ढिलै आयो पनि ठिकै आयो भन्नु होला, होइन?
होइन, डेफिनेटली अब यो ढिलो आए पनि छिटो आयो, अब आइसकेका चिजलाई हामीले सकारात्मक होइन कम्प्लेन गर्नु, तर तपाईँले भने जस्तो यही चिज चाहिँ अलिअलि छिटो गरिदिँदा
हामीले किन त्यसलाई कम्प्लेन गर्नु? निजी लगानीकर्ताहरूले, स्वदेशी लगानीकर्ताहरूले,
नेपालको प्राइभेट सेक्टरले जुन चाहिँ अहिलेसम्मको हाम्रो कन्ट्रिब्युसनै हेऱ्यो भने पनि डोमेस्टिक इन्भेस्टमेन्ट पनि एउटा लार्ज एउटा स्पेक्ट्रममै छ होइन। त्यसले उठाएका कुराहरू पनि कन्टिन्यू चाहिँ हामीले सिरियसली लिएर अगाडि बढ्नुपर्छ। तर यसमा विषयवस्तु के छ भने यो एउटा लगानी सम्मेलन मात्रै होइन, हामीले चाहिँ हाम्रो आफ्नो कन्ट्रीको डिस्कोर्स कता लाने भन्ने पनि महत्त्वपूर्ण छ कि हामीले 60 वर्षदेखि 70 वर्षदेखि यो मुलुकमा सामाजिक र राजनीतिक डिस्कोर्स बाहेक त अरू केही पनि गरेका छैनौँ। कमसेकम इकोनोमिक डिस्कोर्सलाई फर्स्ट प्रायोरिटीमा नजाँदासम्म न पोलिटिकल स्टेबल हुनेछ, न सोसल स्ट्रक्चर चाहिँ तपाईँको स्टेबल हुनेछ। हाम्रो माइग्रेसनै हेरौँ, यो त सोसल स्ट्रक्चर त चेन्जेस भयो भने चाहे डोमेस्टिक माइग्रेसन होस् चाहे इन्टरनेसनल माइग्रेसन हो, यति फास्ट माइग्रेसन भएको मुलुक त अरू मुलुकमा अरू कन्ट्रीमा अलिक कमै देखिन्छ। हामीले पोलिटिकल सिस्टमहरूलाई यति डेभलप गर्न खोजिरहेको छौँ, यसै डिफ्रेन्ट डिफ्रेन्ट मोडलहरू निकालेकै छौँ, कहिले के होइन।
त्यसो भए हामीले आशा गर्दा हुन्छ अब नेपालका निजी क्षेत्रहरू तपाईँहरू अब लगानी गर्न तयार हो, किनकि सरकारले अध्यादेश मार्फत कानुन संशोधन गरिदिइसकेको छ।
त्यसो गर्दाखेरि अब चाहिँ होइन
अब हामीले चाहिँ आशा गर्ने भयो, तपाईँहरू त आयोजकै हुनुहुन्छ यो लगानी सम्मेलनको।
डेफिनेटली नेपालको निजी क्षेत्र जहिले पनि हेर्नुहोस् न, लास्ट 20 इयर्स जुन बेला चाहिँ हाम्रो सन् 1992मा जुन किसिमको चाहिँ ओपन लिबरल फर्स्ट रिफर्म भन्छौँ हामीले, जुन ओपन लिबरल चाहिँ इकोनोमिक चाहिँ आयो, त्यसपछिको करिब 30 वर्ष त नेपालको निजी क्षेत्र त हरेक किसिमको, ल हेर्नुहोस् कस्तो किसिमको एउटा द्वन्द्वबाट पनि भएर आइसक्यो। यो त नेचुरल क्लाइमेटिज दुर्लभ पाउने नेचुरल 100-100 वर्षमा आउने क्लाइमेटिजले हामीले नै बेहोरौँ होइन। त्यो मात्रै होइन, हेल्थ क्राइसिसमा पनि हामीले नै बेहोरौँ, त्यो मात्रै होइन भूकम्प जस्तो चिज पनि हामीले बेहोरौँ, अब इकोनोमिक चाहिँ एक किसिमको ब्लकेड जस्तो पनि हामीले गरौँ। भनेपछि यस्तो परिस्थितिमा पनि नेपालको निजी क्षेत्र त स्टिल लाइफ छ, स्टिल थ्राइभिङ छ।
अब हामीले योभन्दा उपरान्त सुन्नु पर्दैन, कानुन छैन, वातावरण छैन, अब हामीले सुन्नु पर्दैन नेपालको स्वदेशी निजी क्षेत्रबाट यी कुराहरू सुन्नु पर्दैन नि अब।
होइन यस्तो यो कानुन चाहिँ केही कानुन संशोधन भएको छन्, अझै थप कानुन संशोधन हुन अनिवार्य छ, आवश्यकता छ। त्यो हामी फेरि भन्दैनौँ कि यो कानुन संशोधन हो अब त एकदम के अरे स्टेट एकदम राम्रो, एकदम इन्डस्ट्री अझै बाँकी छ।
तर केही बाँकी छन्, केही चिजहरू भए।
कानुन संशोधन एउटा प्रक्रिया हो, फेरि प्रक्रिया हाम्रो जुन किसिमको लेन्दी प्रक्रिया छ, प्रोसिडर्सहरू छ, प्रोसिडरलाई पनि छोटो गराउनु पर्ने आवश्यकता छ। र अर्को दोस्रो कुरा के छ भने हाम्रो way of working, way of यो चाहिँ भनौँ न टोटल स्ट्रक्चरल चेन्ज त अलि अर्को आवश्यकता पनि छ। त्यो हामी we are not limited, this is not enough, this is a something is better भन्ने मात्रै हो।
उद्योगभन्दा पनि व्यापारतिर तपाईँहरू उद्योग व्यवसायहरू लागिदिँदा अलिकति समस्या भइरहेको छ। अब तपाईँहरू लगानी गर्नलाई तयार हो?
होइन, नेपालका प्राइभेट सेक्टर्सहरू चाहिँ के हुन्छ भन्दाखेरि उद्योग पनि गरिरहेछन्, त्यसो भन्नु मिल्दैन कि, किनभने हाम्रो चाहिँ जुन किसिमको भोल्युम अहिले हामीले देखिरहेछौँ, जस्तो पछिल्लो समय त हामी यहाँ एउटा कन्जप्सनको सर्टिङ भएको छ, त्यो फर्स्ट टाइम नेपालले यस किसिमको एक्सपिरियन्स इभर गरेर चाहिँ उ गरिरहेछ, अनुभव गरिरहेछ। जुन किसिमको डिस्पोजेबल इन्कमहरू क्रिएट भएको थियो, जुन रेमिटेन्सबाट भाइब्रान्ट इकोनोमीहरू ग्रोथ हुँदै गएको थियो, त्यो परिस्थितिमा पछिल्लो समय त हामीले जुन किसिमको माग चाहिँमा सङ्कुचन देखिरहेको छौँ, यो त हामीले पहिलोचोटि एक्सपिरियन्स गरिरहेका छौँ होइन। त्यसो हुँदाखेरि अब उद्योग सस्टेनेबिलिटी चाहे त्यो इन्टरप्राइजेसको जस्तो प्राइभेट सेक्टरले पनि हामीले आफूले पनि उद्योगिक व्यवसायले के सोच्छौँ भने उद्योग चाहिँ सस्टेनेबल इकोनोमिकको ड्राइभिङको लागि, ड्राइभ चाहिँ कन्ट्रीको लागि मात्रै पनि होइन कि हाम्रो इन्टरप्राइजेसको लागि चाहिँ एउटा लङ टर्म हिस्ट्री भन्छ। जस्तो कुनै पनि उद्योग भनेको तपाईँ 50, 60, 100 वर्षसम्म त्यसले चाहिँ त्यसको इतिहास कन्टिन्यू रहन सक्छ। व्यापार भने सर्ट कमिङ्स हो, त्यो चाहिँ कुनै पनि व्यवसाय चाहिँ तपाईँ व्यापारकै मोडलमा हेर्नुभयो भने जस्तो त्यो तपाईँको 20, 30, 40 वर्ष कन्टिन्यू जान्न, त्यसले चेन्जेस खोजिरहन्छ होइन। हामीलाई पनि एउटा सस्टेनेबिलिटी जस्तो एउटा इन्टरप्राइजेसको सस्टेनेबिलिटीको लागि उद्योग अनिवार्य हो, हामी त्यो चाहन्छौँ।
त्यही त मलाई क्लियर, हाम्रो जनतालाई के क्लियर बनाइदिनुहोस्।
त्यो चाहिँ उद्योग व्यवसाय पनि चाहन्छ कि उद्योगै सञ्चालनको जुन वस्तु चाहिँ आयात गरेर बिक्री गरिरहेको छ त्यो नेपालमै बनोस्, हामी यहीँ उत्पादन गरौँ, यहीँ रोजगारी पनि सिर्जना होस्, हाम्रो आफ्नो व्यवसाय पनि कन्टिन्यू चलोस्। त्यो त डेफिनेटली
तपाईँहरू तयार हो कि होइन त्यति कुरा विश्वस्त गराइदिनुहोस् त। अब निजी क्षेत्र तयार हो कि होइन?
नेपालको निजी क्षेत्र जहिले पनि प्रिपेयर फर इन्भेस्टमेन्ट, जहिले पनि तयार छ। तर त्यसको महत्त्वपूर्ण पार्ट के हुन्छ भने प्राइभेट सेक्टरको ले चाहिँ आफ्नो निजी लगानी जुन छ त्यसको चाहिँ सेफगार्ड त खोज्छ नै, सुरक्षित खोज्छ।
हो, मैले तपाईँलाई भन्न खोजेको त्यो सेफगार्ड सहितको तपाईँले देखेको लङ टर्म भिजन 50 वर्ष 100 वर्षसम्मको भिजनका लागि म इन्भेस्ट गर्न सक्छु भन्ने वातावरणमा तपाईँहरू पुग्या हो कि होइन, मैले त्यही मात्रै बुझ्न खोजेको हो।
त्यो होइन, हामी जस्तोसुकै क्राइसिसमा पनि जतिसुकै हामीलाई चाहिँ भनौँ न एक किसिमको प्रेसर भए पनि हामी कन्टिन्यू थ्राइभिङ त छौँ हेर्नुहोस् होइन। एकदमै अन्तिम अवस्थामा जब चल्नै नसकेपछि बन्द हुने मात्रै हो, नगर्दासम्म अनेक उपायले, अनेक चाहिँ इफोर्ट्सले,
अब एक्स्ट्रा लगानी चाहियो, एक्स्ट्रा रिस्क चाहियो, एक्स्ट्रा एफोर्ट चाहियो तपाईँहरूको यो देशको लागि।
अनेक इफोर्ट्सले हामी अन्तिमसम्म इन्टरप्राइजेसलाई लाइभ गर्नै खोज्छ। कसैले पनि आफूले सिर्जना गरेको चिज मृत्यु होस् भन्ने चाहन्न होइन। अब
थप लगानी, नयाँ लगानी, नयाँ प्रोजेक्टहरूमा लगानी गर्नको लागि तपाईँहरूको मनस्थिति कहाँनिर छ, मैले त्यति मात्रै बुझ्नु
होइन, अब हेर्नुहोस् लास्ट 2-3 इयर्समा त डिफ्रेन्ट टाइपको प्रब्लम थियो होइन, र अहिले पनि स्टिल इकोनोमीमा प्रब्लमै छ।
छ भन्छ।
हामी चाहिँ एउटा लगानी सम्मेलनमा एक किसिमको एउटा वातावरण निर्माण हुँदैछ भन्ने प्रयत्न हुँदैछ भन्ने विषय हो। अब अहिले लगानी नै सम्मेलन चलिरहेछ, यसमा फेरि हामीले एकदमै यसका अब मूल्याङ्कन फेरि थप चाहिँ यसका कार्य कसरी जाने हो भन्ने कुरो होइन।
तपाईँले बोल्दै त फेरि नेगेटिभ इम्प्याक्ट पर्ला, तपाईँहरूलाई नि गाह्रै छ फेरि, आफै आयोजक भएर के बोल्यो भनेर सरकारले सोध्ला फेरि,
अब त्यस्तो होइन, अब रियालिटी त we have to tell, किनभने यो त संसार चाहिँ ओपन सोसाइटीमा छौँ नि त हामी, यथार्थ त आज नभए भोलि त आइहाल्छ, जगजारै छ।
जगजारै छ त्यसमा।
त्यही पनि अब अहिले यो चाहिँ हाम्रो लगानी सम्मेलन कन्टिन्यू चलि नै रहँदाखेरि
विदेशी लगानीकर्ताहरू किन आउने नेपालमा?
हेर्नुहोस्, अब यसको बडो महत्त्वपूर्ण प्रश्न तपाईँले सोध्नुभयो।
आयोजकको हिसाबले जवाफ दिनुहोस्।
हेर्नुहोस् होइन, तिन चारवटा सेक्टरहरू छ। जस्तो अहिले एउटा हामी सस्टेनेबल डेभलपमेन्ट इनिसिएटिभ भनेर ग्लोबल्ली मुभमेन्ट छ। त्यो भनेको चाहिँ कस्तो भने जुन क्लाइमेट चेन्जको एउटा इम्प्याक्ट छ, त्यो क्लाइमेट चेन्जको इम्प्याक्टले मानव सोसाइटी र सभ्यतालाई पनि समस्या पार्यो भन्ने कुरा हरेक राष्ट्रले चाहिँ एउटा एक किसिमको निष्कर्ष छ। त्यो निष्कर्षको लागि चाहिँ नेपाल चाहिँ इनर्जी सेक्टरमा ग्रिन एन्ड क्लिन इनर्जीको लार्जेस्ट प्रड्युसर हो, लार्जेस्ट सोर्स हो। त्यो हिसाबले त्यो यदि तपाईँले बिजनेस इन रेस्पोन्सिबल भन्छ नि, त्यो बिजनेस इन रेस्पोन्सिबलको लागि पनि नेपालको सोसल इनिसिएटिभ भन्ने रेस्पोन्सिबल बिजनेस, यो चाहिँ सोसाइटी हाम्रो जेनेरेसनलाई कस्तो हामीले छोडेर जाँदैछौँ, हाम्रो क्लाइमेटलाई कस्तो छोडेर हाम्रो जेनेरेसनमा जाँदैछौँ भनेर सोच्नुपर्ने स्थिति छ।
सोसियल इनिसिएटिभको लागि पनि तिनीहरूले चाहिँ इन्भल्भमेन्ट रेस्पोन्सिबल।
त्यो सोच्ने स्थितिमा पनि नेपालले जुन किसिमको अफर गर्छ, इन्भेस्टमेन्ट अफर, त्यो चाहिँ क्लाइमेट इनिसिएटिभको लागि चाहिँ जिरो कार्बन रिडक्सन पोलिसी भन्छौँ नि हामी, हरेक क्षेत्रमा सोचिरहेछौँ। त्यसको लागि चाहिँ एउटा हाम्रो ग्रिन क्लिन इनर्जी इन्भेस्टमेन्ट भन्छ, त्यो इन्भेस्टमेन्टको सबभन्दा ठुलो सोर्स नेपाल हो। दोस्रो चाहिँ के छ भने हाम्रो ग्लोबल म्यानुफ्याक्चरिङ रिसोरिङ, खास गरी सन् 1950देखि हरेक 20-20 वर्षमा विभिन्न कन्ट्रीको डेस्टिनेसनमा चेन्ज भएर आइरहेछ। सायद एसियामा जसरी सिफ्ट भइरहेछ त्यो चाहिँ अब साउथ एसियामा, इस्ट एसियाबाट स्लोली साउथ एसियामा सिफ्ट हुने क्रममा छ। त्यो हुँदाखेरि पनि हाम्रो नेपाल जस्तो डेस्टिनेसन जहाँ चाहिँ युथ एन्ड डेमोग्राफिक डिभिडेन्ड राम्रो भएको छ, सरी, त्यो मुलुकमा चाहिँ हामीले चाहिँ हाम्रो एउटा डेस्टिनेसन त्यो पनि प्रिपेयर छ भनेर हेर्छौँ। हामीले राम्रो किसिमको चाहिँ अपर्च्युनिटी, इम्प्लोइमेन्ट अपर्च्युनिटी, इन्कम अवसर दिन सक्यौँ, इन्टरप्राइजिङ इनेबलिङ गर्न सक्यौँ होइन, स्टार्टअपहरूलाई चाहिँ इकोसिस्टममा हामीले डेभलप गर्न सक्यौँ भने जुन चाहिँ हाम्रो 50 लाख मान्छेहरू युथहरू विदेशमा काम गरिरहेछौँ, उहाँहरू स्लोली फर्किने वातावरण बन्छ। त्यसले पनि एउटा आफैमा कन्जप्सन क्रिएट गर्ने एउटा पनि बन्छ।
तपाईँले अघि पनि भन्नुभयो नि विदेशीहरू नाफा चाहन्छन्, इन्भेस्ट गरिसकेपछि आउने किन, लिएर जानेसम्म सिनारीको लागि
अर्को चाहिँ डेफिनेटली होइन, त्यो सबै मैले मार्केटको कुरा गर्दै, यो सबैले गर्दाखेरि मार्केट त प्रिपेयर छ, प्रिपेयर भइसकेपछि यहाँ इन्भेस्टमेन्ट गरिसकेपछि रिटर्न हुन्छ। हाम्रा के इन्टरप्राइजेस जो चाहिँ मल्टिनेसनल कम्पनीहरू यहाँ गरिरहेछन्, they are performing well. अहिले पनि हेर्नु हो भने राम्रो चाहिँ के अरे प्रतिफल लिएर गइरहेछन्, चाहे त्यो प्रतिफल रिपार्टेसन गरेर आओस् अथवा उनीहरूको क्यापेसिटी इन्हान्समेन्टमा रिइन्भेस्टमेन्ट गरेर आओस्। त्यसो हुँदाखेरि अनि अर्को कुरा चाहिँ इन्फ्रास्ट्रक्चर इन्भेस्टमेन्ट पनि नेपाल अलिकति भर्खर चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको प्रोसेसमा, त्यसमा पनि हामीले चाहिँ इन्भेस्टमेन्ट अवसर हामीले देखिरहेछौँ। त्यसो हुँदाखेरि एउटा लगानी गरेर प्रतिफल प्राप्त हुन्छ भन्ने एसुरेन्सको लागि अथवा त्यो चाहिँ मार्केट प्रिपेरेसनको लागि आएको छ। र नेपाल सानो मुलुक पनि होइन, इन टर्म्स अफ पपुलेसन हामी त 39औँ ठुलो देश हो, हामी जोग्राफीमा 100 प्लस
विश्वस्त हुन्छ।
विश्वस्त हुन्छ यो लगानी सम्मेलन आज समापन हुँदैछ के विदेशी लगानीकर्ताहरू हामीले केही ऐनहरू संशोधन गरिदिँदा र हामीले भनिदिँदा विश्वस्त भएर आउँछन् लगानी गर्न? प्रतिबद्धता त यसअघिका दुईवटा लगानी सम्मेलनमा पनि जनाए, आएन लगानी।
होइन,
यसपटकको पनि त्यस्तै हुने हो कि फासफुस
यस्तो हो, यो चाहिँ लगानी भनेको डेफिनेटली गभर्मेन्टले एउटा इनिसिएटिभ गर्ने हो, हामी बिजनेसको लागि प्रिपेयर छौँ है भनेर एउटा पोजिटिभ इन्भाइरोमेन्ट डेभलप गर्ने हो। तर महत्त्वपूर्ण विषय के छ भने नेपालकै निजी क्षेत्रले नै ल्याउने हो लगानी। फेरि नेपालको पार्टनरसिप होस्, चाहे जोइन्ट भेन्चर पार्टनरसिपमा होस्, अथवा हाम्रो इन्टरेक्सन डिफ्रेन्ट चाहिँ फोरमहरूमा जुन इन्टरेक्सन भइरहेको हुन्छ त्यो इन्टरेक्सन हुने हो। नेपालको डेटाबेसहरू चाहिँ हामीले जसरी प्रेजेन्टेसन गर्छौँ, नेपालको इन्टरप्राइजेसले अहिले करेन्ट फङ्सनिङ भएका इन्टरप्राइजेसले कसरी प्रतिफल प्राप्त गरिरहेछन्, कसरी काम गरिरहेछन्, उनीहरूले चाहिँ
डाइरेक्ट हेर्ने तपाईँहरूलाई हो।
त्यो मोडल हेरेरै इन्भेस्टमेन्ट हुन्छ।
एक्ज्याक्टली मैले तपाईँसँग बारम्बार सोधेको पनि त्यही भएर हो। एउटा विदेशी लगानीकर्ताले आचार्यज्यू तपाईँले कमाइरहनु भएको छ र मलाई पनि तपाईँ यहाँ आउनलाई प्रेरित गर्दै हुनुहुन्छ, के छ त्यो वातावरण भन्यो भने तपाईँ के भन्नुहुन्छ?
होइन, त्यो अब त्यो भन्यो भने हामीले चाहिँ we are preparing for that भन्नुपर्ने हुन्छ। अहिले एकदमै धेरै कमाइरहेछौँ त भन्नु भएन, किनभने अहिले 3-4 वर्षको सिचुएसन त्यो अब हाम्रो होइन बिजनेस भनेको कस्तो छ भने इन्भेस्टमेन्ट भनेको फ्युचरिस्टिक पनि हुन्छ।
म किन आउने तपाईँको देशमा इन्भेस्ट गर्न, तपाईँ पनि इन्भेस्ट गरिरहनु भएको छ।
यस्तो होइन कि तपाईँलाई अहिले तपाईँले कमाउनु भएर हिँड्छ, त्यो भएर यो मुलुकमा त हामी आउनु भनेर कसैले पनि भन्दैन। फ्युचरमा यो मुलुकको इकोनोमिक ग्रोथ कस्तो छ, होइन, इन्भाइरोमेन्ट पोलिटिकल इन्भाइरोमेन्ट चाहिँ कस्तो छ, होइन, अब इन्भेस्टमेन्टको इन्भाइरोमेन्ट कस्तो छ, इन्फ्रास्ट्रक्चरको इन्भाइरोमेन्ट कस्तो छ, त्यो मुलुकको चाहिँ इन्कम प्याटर्न भन्छ नि, जस्तो हामी एलडिसी लो चाहिँ जुन चाहिँ पोर कन्ट्रीबाट हामी अपग्रेड हुँदैछौँ भनेपछि यहाँका जनताहरूसँग पैसो छ भन्ने अर्थमा बुझ्ने हो, इन्कम छ भन्ने अर्थमा बुझ्ने हो।
तपाईँले इन्भाइरोमेन्टको रूपमा छ, राजनैतिक इन्भाइरोमेन्ट
त्यसो गर्दा इन्कम हुँदा कन्जप्सन पनि हुन्छ भनेर बुझ्ने हो लगानीकर्ताले, होइन। त्यसपछि यसो हेर्ने हो जोग्राफिक या लोकेसन्स, यसो हेर्दाखेरि चाहिँ संसारको हाफ अफ the population यहीँ छ उहाँ, होइन। तपाईँको 1.3 बिलियन पपुलेसन साउथमा छ, 1.3 बिलियन करिब करिब पपुलेसन नर्थमा छ, हामी आफै कहाँ 30 बिलियन पपुलेसन छ। अझ अरू अरू जोग्राफी हेऱ्यो भने त्यस्तै पपुलेसन देख्छ, पपुलेसनको साइज पनि देख्छ, इन्फ्रास्ट्रक्चर चाहिँ तपाईँको पनि डेभलपमेन्टको प्रोसेसमा छ भन्ने देख्छ, चाहिँ लजहरू बाइलजहरू पनि चाहिँ परिवर्तन गर्दै गएको देख्छ। अनि अर्को कुरा चाहिँ कन्ट्री आफै पनि डेमोक्रेटिक फ्रेमवर्कमा छ भन्ने बुझ्छ, त्यहाँ इन्डिपेन्डेन्ट जुडिसियरी छ भन्ने हुन्छ, त्यहाँ चाहिँ तपाईँहरू जस्तो चाहिँ स्वतन्त्र मिडिया छ भन्ने पनि बुझ्छ। त्यसो गर्दाखेरि त्यो लगानी गर्ने मान्छेले पनि प्रोटेक्सन गर्ने चाहिँ एजेन्सिजहरू, होइन, लगानी प्रोटेक्सन गर्ने एजेन्सिजहरू यहाँ देशमा छ भन्ने हिसाबले बुझेर इन्भेस्टमेन्ट अगाडि बढाउने।
आउँदा ठिक छ।
हेर्नुहोस्,
अन्तिम छु, भारतले लगानी गरे चिनलाई रिस उठ्ने, चिन आफै मात्र लगानी गर्न खोज्ने, ए भारतलाई साइडमा राखोस् भन्ने, अमेरिका चिनको लगानी धेरै नहोस् भन्ने, यी कुराहरूले चाहिँ हामीलाई कसरी असर गर्छ?
हामीले यो चाहिँ पोलिटिकल कुरा मात्रै हेर्नुहोस्, इकोनोमीमा यस्तो कोही पनि हुन्न। कति चाइनिज र इन्डियन जोइन्ट भेन्चर कम्पनी इन्डियामा काम गरिरहेछ, कति चाइनिज इन्डियन कम्पनी चाइनामा पनि काम गरिरहेछ, कति अमेरिकन कम्पनी चाइनामा पनि काम गरिरहेछ, कति चाहिँ इन्डियन कम्पनी अमेरिकन कम्पनी फेरि चाइनामा पनि गरिरहेछ र चाइनिज कम्पनी इन्डियामा पनि गरिरहेछ।
त्यो किन हुन सकेन भने
हामी त न्युज त सुनिरहेको छौँ नि, डिफ्रेन्ट डिफ्रेन्ट कन्ट्री। केही स्ट्राटेजिक इन्भेस्टमेन्टमा त्यस किसिमको होला, होइन, त्यो धेरै ठुलो एमाउन्ट पनि हुँदैन। तर त्यो कुरा चाहिँ हामीले यो चाहिँ कोही पनि कोही रिसाउँदैन। अहिलेको संसारको चाहिँ पोलिटिकल भनेको हामी चाहिँ इकोनोमिक पोलिटिकल हो, अर्थ राजनीति
भारतले भन्छ त चाइनाले लगानी गरेको हाइड्रोको म कुनै पनि मेगावाटै किन्दिनँ, म बिजुली नै किन्दिनँ भन्छ ऊ।
होइन। यस्तो हो, पावर सेक्टर इन्भेस्टमेन्टमा होइन, पावर सेक्टर इन्भेस्टमेन्ट भनेको हामीले एउटा कम्युनिटी बिचेको जस्तो होइन।
भनेको त त्यो त डाइरेक्ट देखियो नि त इम्प्याक्ट त्यसको।
यो संसारमै पावर सेक्टर इन्भेस्टमेन्ट आफै पनि पोलिटिकल प्रोडक्ट हो। हेर्नुहोस् है, चाहे तपाईँको पेट्रोकेमिकल चाहिँ तपाईँको पेट्रोलियम होस्, चाहे चाहिँ ग्रिन इनर्जी कि क्लिन इनर्जी भनौँ, चाहे जे भनौँ, त्यसो गर्दाखेरि यो पावर सेक्टर इन्भेस्टमेन्टमा हामीलाई यस किसिमको स्ट्राटेजिक डिस्कसनहरू हुनसक्छ, त्यसलाई हामीले अन्यथा लिन हुन्न। यो कस्तो भने यो कुनै मिलाउने कुनै पनि चाहिँ यो प्रडक्ट चाहिँ तपाईँले भने जस्तो कुनै चाहिँ एउटा फ्याक्ट्रीको उत्पादन जस्तो, कोही सिमेन्ट फ्याक्ट्री खोले जस्तो, कोही फार्मास्युटिकल इन्डस्ट्री अथवा अरू कुनै इन्डस्ट्री खोले जस्तो, त्यो बिजनेस आजको अर्थ राजनीति जुन चाहिँ पोलिटिकल इकोनोमी छ, त्यो पोलिटिकल इकोनोमी यस्ता कुरा आउँछन्।
त्यसलाई कूटनीतिक रूपमा पोलिटिसियनहरूले मिलाउनु पर्यो।
यसलाई हामीले ओहो यो के किन आउने भने त आउँछ, यो संसारभरि आउँछ।
हल गर्दै जानुपर्छ।
हेर्नुहोस्,
तर त्यसलाई हामीले कसरी त्यसलाई चाहिँ नि
आज ग्लोबल वारहरू पनि यस्तै यस्तै बिजनेसकै मोडलमा भइरहेछन् भन्नु पनि हामीले सुन्छौँ नि त, त्यो पनि हुन सक्छन्। त्यसो हुँदाखेरि त्यसलाई हामीले चाहिँ धेरै अन्यथा लिनुहुन्न, यो त हुने हो।
सल्टाउन चाहिँ जान्नु पर्यो,
अब हामीले चाहिँ इकोनोमिक डिप्लोमेसी भन्छ नि, त्यही भएर आजकल भन्दाखेरि पोलिटिकल डिप्लोमेसी भन्थ्यो नि, आजकल छोडेर इकोनोमिक डिप्लोमेसी भन्छ नि। त्यो इकोनोमिक डिप्लोमेसीले यस्ता कुराहरू हल गर्दै जाने हो। आफ्नो इन्ट्रेस्टमा, कन्ट्रीको इन्ट्रेस्टमा, त्यहाँको पोलिटिकल स्पेक्ट्रमले, त्यहाँको इकोनोमिक स्पेक्ट्रमले आज सबैलाई सम्झाउँदै बुझाउँदै गर्दै अगाडि मिलाएर अगाडि बढ्ने हो।
डिप्लोमेटिक रूपमा चाहिँ मिलाएर लिएर जानुपर्छ। अन्त्यमा तपाईँ भन्न सक्नुहुन्छ, आउनुहोस्, लगानी गर्नुहोस्, हामी पनि तपाईँको साथमा छौँ, अगाडि बढौँ, देश बनाउँ, सक्नुहुन्छ विदेशी लगानीकर्तालाई।
हामी त उहिलेदेखि भनिरहेको छौँ, हाम्रो यत्रो दुःख हुँदाखेरि पनि 20 वर्षको यत्रो किसिमको प्रब्लम हुँदाखेरि यति political natural, social, health सबै किसिमको क्राइसिस हुँदाखेरि we are thriving, we are working, we are struggling भने यस्तो परिस्थितिपछि त अब त हाम्रो परिस्थिति बेटर हुँदै गइरहेछ हुने जस्तो देखिन्छ। पोलिटिकल पनि एउटा स्टेबिलिटीको प्रोसेसमा छ, इकोनोमिक पनि स्टेबिलिटीको प्रोसेसमा छ, हामी पनि चेन्जेस गर्ने प्रोसेसमा छौँ भने यस्तो बेलामा आउनुहोस् भने त we are always welcome to earth, अगाडि बढौँ।
आउनुहोस् सबैजना, हामी अगाडि बढौँ।
अब कुरा के छ भने त्यसपछि चाहिँ प्रोसेसहरूलाई सिम्प्लिफिकेसन गर्नेतिर हामी फेरि लाग्नुपर्छ।
त्यसो भए राज्यले हेल्प गर्नुहुन्छ। आजको लागि समय सकियो।
राज्यले हस्, thank you, I thank to you.
आचार्यज्यू, यहाँको समयको लागि धेरै धेरै धन्यवाद। Thank you so much, thank you so much. दर्शकवृन्द, आजको लागि समय सक्यो, आगे दिनुहोस्, नमस्कार।